आज मेरो वचनको शीर्षक छ शक्ति अनि उपस्थिति, अभिषेक अनि महिमा। हालेलुया। अहिले हामी यस्तो संसारमा छौँ जहाँनिर हामीलाई अभिषेक अनि महिमित देख्ने कुराहरू, एकदमै शक्तिशाली हुने कुराहरू, एकदमै देखिनु पर्ने कुराहरू हामीलाई एकदमै मनपर्ने समयमा हामी छौँ। र इतिहासकै सबैभन्दा डिसिटफुल टाइममा हामी आज जीवन बिताइरहेका छौँ। आज इन्टरनेटमा हेर्नुहोस् तपाईँहरूले, यसो हेर्दाखेरि सबै कुरा फेक छ। अब त एआईले अब हामीलाई यति साह्रो कन्फ्युज बनाइदिइसक्यो कि तपाईँले जे पनि हेर्दै हुनुहुन्छ नि त्यो सही हो कि गलत हो हामीलाई केही पनि थाहा हुँदैन। सबै कुरा फेक छ। आज देख्दै गरेको शक्तिहरू फेक छ, आज देख्दै गरेको अभिषेकहरू फेक छ। किनभने इतिहासकै सबैभन्दा डिसिटफुल नक्कली समयमा हामी समय बिताइरहेका छौँ। हाम्रो जीवन आज नक्कली समयमा छ। सबै कुरा देखावटी छ, सबै कुराहरू फेक छ। महिमित कुराहरू, अभिषेकका कुराहरू, शक्तिशाली कुराहरू हामीलाई मनपर्छ, किनभने आजभोलि जसले पनि जे पनि गर्न सक्ने समयमा हामी छौँ। हो कि होइन प्रिय? मसिन्स, कम्प्युटर्स, एआई, एभ्रिथिङले हाम्रो जीवनलाई, हामी सबजनालाई एकदमै ज्ञानी, बुद्धिमानी, शक्तिशाली बनाइदिएको छ। अनि यतिखेर सबैजनालाई रातारात भाइरल हुनुपर्छ, रातारात शक्तिशाली हुनुपर्छ। खटेर, मेहनत गरेर, परिश्रम गरेर, अथेन्टिक परिश्रमहरूबाट बलियो हुने, सक्सेसफुल हुने जमाना छैन। मान्छेहरू उटपटाङ कुराहरू गरेर रातारात मिलियनरहरू बन्छन्। त्यस्तो खालको टाइममा हामी अहिले छौँ। र यतिखेर सबैजनालाई पावरको खाँचो छ। कसरी म पावरफुल बनौँ, कसरी म देखिने ठाउँमा आऊँ, कसरी चाहिँ म शक्तिशाली बनौँ भन्ने ठाउँमा हामी बसालिएका छौँ। हामी सबैजनाको इच्छा छ। अनि त्यसै कारणले गर्दाखेरि मण्डलीभित्र पनि यो क्रेभिङ, त्यो क्रेभिङ भनेको चाहिँ एकदम उत्कट इच्छा क्या, चाहना हुन्छ नि, त्यो चाहनाले हाम्रो मण्डलीहरू पनि आज भरिएको छ। अनि यस्तो टाइममा हामी भएको कारणले अस्ति पनि मैले तपाईँहरूलाई भनेको थिएँ, तपाईँले जुन कुराको इच्छा गर्दै हुनुहुन्छ त्यो कुरा परमेश्वरले दिनुहुन्छ भन्ने कुरा तपाईँलाई राम्रोसँगले थाहा हुनुपर्छ। तपाईँले जुन कुराको चाहना आज यहाँ दिमागमा खोज्दै हुनुहुन्छ नि, प्रभु म त यो हुनु पाए हुन्थ्यो, म त त्यो हुनु पाए हुन्थ्यो, मलाई प्रभु यसरी चलाउनुहोस्, उसरी चलाउनुहोस्, तपाईँले इच्छा गरेको कुरा त्यो पुरा हुन्छ भनेर तपाईँले विश्वास गर्नुपर्छ। हालेलुया। अनि यदि तपाईँले इच्छा गरेको कुरा यदि हुन्छ भनिकन तपाईँले विश्वास गर्दै हुनुहुन्छ भने त्यो हुन्छ। हालेलुया। किनकि परमेश्वरको वचनले भन्नुभएको छ, मानिसले आफ्नो हृदयमा जे सोच्छ त्यो हुन्छ। हालेलुया। तपाईँले जे सोच्नुहुन्छ आफ्नो विषयमा, तपाईँ त्यही हो, तपाईँ त्यही हुनुहुन्छ। तपाईँले आफैलाई म गरिब हो भन्नुहुन्छ भने तपाईँ गरिबै हुन्छ, जिन्दगीभरि तपाईँ गरिब भएर बस्नुपर्ने हुन्छ। तर तपाईँले सोच्नुहुन्छ म परमेश्वरमा धनी छु, उहाँको इच्छा छ, उहाँ चाहिँ सबै कुराको मालिक हुनुहुन्छ, म उहाँको छोरी भएर, म उहाँको छोरा भएर म चाहिँ यस्तो गरिब जीवन बिताउँदिनँ, म गरिब छैन, म उहाँमा धनी छु भनेर तपाईँले दिनरात दाबी गर्नुहुन्छ भने तपाईँ धनी बन्नुहुन्छ। हालेलुया। तर धेरैको समस्या चाहिँ के छ भन्दाखेरि नि, जे तपाईँले आशा गर्नुहुन्छ, जे तपाईँले माग्नुहुन्छ, धेरैचोटि त त्यो मागेको कुरा पाउँछ कि पाउँदैन भन्ने थाहा पनि हुँदैन। र थाहा भयो भने पनि माथिको कुरा माग्छौँ, तर त्यो कुरालाई धान्ने तल चाहिँ बनाउनु बिर्सी पठाउँछौँ। त्यस कारणले गर्दाखेरि जे तपाईँले सोच्नुभयो त्यो तपाईँले पाउनुभयो, तर बिर्सी चाहिँ के पठाउनु भयो? परमेश्वर चाहिँ काम गर्ने परमेश्वर हुनुहुन्छ र उहाँमा हामीले मागेको कुरा उहाँले दिनुहुन्छ भनेर हामी बिर्सी पठाउँछौँ। प्रभुले बिर्सिनुहुन्न। अब प्रभुले पठाउनुहुन्छ, तर तपाईँको अविश्वासको कारणले गर्दाखेरि झ्याम्म आशिष पाउँदाखेरि आशिषलाई धान्ने तपाईँसँग स्ट्रक्चर हुँदैन, तपाईँसँग जरा हुँदैन धान्नको लागि। फल त मर्ने गरेको फलायो, तर धान्नु सक्ने जरा बनाएन। किन? किनकि जब तपाईँले प्रार्थना गर्दै गरेको हुन्छ नि, you should know, I should know कि मैले जे प्रभुसँग माग्दैछु उहाँसँग दिनलाई प्रशस्त छ। हालेलुया। र उहाँले दिनुहुन्छ। तर दिँदै गर्दाखेरि त्योभन्दा अगाडि उहाँले दिने योजना बनाउँदै गर्दाखेरि तपाईँ र मैले चाहिँ के बनाउँदै गरेको हुनुपर्छ प्रिय? भन्नुहोस् त, जरालाई बनाउँदै गरेको हुनुपर्छ, स्ट्रक्चर बनाउँदै गरेको हुनुपर्छ, स्ट्रक्चर बनाउँदै गरेको हुनुपर्छ। अनि जब प्रभुले दिनुहुन्छ नि, यसको आफ्नो समयमा परमेश्वरको आशिष तपाईँको जीवनमा आउँदाखेरि, ला प्रभुले दिनुभयो, मैले मागेको कुरा त आउनु त आयो, तर ला थाप्ने पोल्टै छैन मसँग त, मैले बनाउनै सकिनँ त्यत्रो ठुलो घर। त्यो विधवालाई एलिसाले भनेको हुन्छ नि, भाँडाकुँडाहरू मागेर घरभित्र ल्याऊ र तिम्रो त्यो दियोमा भएको तेल खन्याउनु थाल। जबसम्म तिम्रो भाँडा सिद्धिँदैन नि, त्यो तेल पनि सिद्धिँदैन। हालेलुया। तर दुःख लाग्दो कुरा चाहिँ नि के हुन्छ भने नि, हामी यति साह्रो अविश्वासी र यति साह्रो सेल्फिस हुन्छौँ कि त्यो स्त्रीले, त्यो विधवीले गाउँभरि गएर अर्को अर्को गाउँमा गइकन गाउँभरि भरिने गरिकन भाँडाकुँडा थुपार्नु सक्थ्यो। यति धेरै तेल आउनेवाला थियो, तर उसको तयारी चाहिँ सानो भयो। उसले यसो सोच्यो, भाँडाकुँडा लिएर आऊ, वरिपरि दुई चारवटा भाँडा माग्यो, रुम थुन्यो, तेल हाल्नु थाल्यो, हाल्दै गयो हाल्दै गयो। छोराले भन्यो, अब भाँडा छैन, सकियो, तेल पनि टक्क बन्द भयो। उसले नि विश्वासमा आफ्नो भाँडाहरूलाई नि महिनौसम्म नसिद्धिने गरिकन तयारी गर्न सक्थ्यो। हालेलुया। किनकि परमेश्वरले त भन्नुभएको थिएन नि त, तँ लोभी नहुनु। उसले के सोच्यो, यति भाँडा भयो भने हिसाब गर्यो, पुग्छ, मेरो ऋण तिर्नु यतिले पुगिहाल्छ, 4-5 महिना मलाई पुगिहाल्छ, मेरो ऋण तिरेर म बाँच्नु पाए भइहाल्यो। हाम्रो चाहिँ त्यस्तो माइन्डसेट हुन्छ, मेरो ऋण तिर्छु र यो अनिकालमा म बाँच्छु, त्यो मान्छेको बारेमा मलाई थाहा छैन, त्यो छिमेकी जतासुकै जाओस् मलाई थाहा छैन, म र मेरो परिवार बाँच्नु पायो भने पुगिहाल्छ। चित्ते मन यदि उसले जानेको भएदेखि ऊ मात्रै होइन, गाउँभरिको मान्छेको ऋण तिर्नु सक्नेसम्म तेल त बग्नेवाला थियो नि त। हालेलुया। तर दुःखको कुरा चाहिँ नि, हामी चाहिँ प्लान कस्तो गर्छौँ थाहा छ? मेरो लागि म बाँचे भइहालेँ नि, मेरो परिवार बाँचे भइहाल्यो नि, हामी बाँच्नु पाए भइहाल्यो नि। The principle of the kingdom, परमेश्वरको राज्यको प्रिन्सिपल चाहिँ यो, डेट फ्री, ऋण मुक्त, ऋण मुक्त हुने जुन सोच हामीले राख्छौँ नि, यो चाहिँ परमेश्वरको राज्यको सिद्धान्त होइन। यो स्त्रीले के गर्यो? म ऋणबाट मुक्त हुन्छु र म यो अनिकालसम्म बाँच्नुको लागि यति जर्किनमा भर्यो भने पुगिहाल्छ। ऋण मुक्त हुने सिद्धान्त चाहिँ बाइबलको सिद्धान्त होइन। ऋण मुक्त हुने सिद्धान्त चाहिँ नि संसारले सिकाएको सिद्धान्त हो। तर परमेश्वरको वचनले हामीलाई ऋणबाट मुक्त भइकन ऋण दिने मानिसहरू बन्ने हामीलाई उहाँले बोलाउनु भएको छ। हालेलुया। धेरैको ऋणहरूलाई मुक्ति गराउने व्यक्ति उहाँले हामीलाई बनाउनु चाहनुहुन्छ, तर हामी प्लान चाहिँ कम्ती गर्छौँ, किनकि हामी परमेश्वरको पोल्टालाई देख्दैनौँ। हाम्रो सानो घरभित्रको दुई चारवटा जर्किन मात्र हामी देख्छौँ, हाम्रो प्लानिङ त्यति मात्रै हुन्छ। We plan very small. किन? किन भन्दाखेरि हामीले के सोच्छौँ? मेरो लागि, मेरो छोराको लागि, मेरो छोरीको लागि, मेरो ऋणको लागि, मेरो अनिकालमा बाँच्नको लागि हाम्रो प्लानिङ त्यति मात्रै भइरहेको हुन्छ। तर परमेश्वरको राज्य, परमेश्वरको मुठी, परमेश्वरको पोल्टालाई बुझ्ने मान्छेले चाहिँ नि त्यस्तो सानो प्लानिङ गर्दैन। हालेलुया। परमेश्वरको हृदयलाई बुझ्ने र परमेश्वरको महानतालाई बुझ्ने, परमेश्वरको चौडा छातीलाई बुझ्ने, उहाँको अनुग्रह र कृपामा उहाँ कति धनी हुनुहुन्छ भन्ने कुरालाई बुझ्ने मान्छेले they always plan bigger than they can imagine. Hallelujah. त्यही कारण क्रिस्चियन्सहरू चित्ते हुनु हुँदैन। हाम्रो चाहिँ हृदय ठुलो बनाउनु पर्छ। हालेलुया। ठुलो बनाउनु पर्छ। दुई चारवटा जर्किन थुपारेर ब्ल्याङ्गै गयो, ढोका बन्द गरेर भइहाल्छ यति भयो, ए चुप लाग चुप लाग नभन। ऋण मुक्त हुने सिद्धान्त चाहिँ प्रभुले सिकाएको सिद्धान्त होइन। प्रभुले सिकाएको सिद्धान्त चाहिँ ऋणबाट मुक्त भइकन अरूलाई ऋण दिन सक्ने, अरूलाई ऋणबाट मुक्त गराउन सक्ने मान्छेहरू हामीलाई प्रभुले बनाउन चाहनुहुन्छ। आज म तपाईँहरूलाई भन्न चाहन्छु, According to the riches of his glory, परमेश्वरको महिमाको सम्पत्ति अनुसारले उहाँले हामीलाई दिन चाहनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि नि क्रिस्चियन्सहरू चाहिँ चित्ते हुनु हुँदैन, सानो मनको हुनु हुँदैन, किनकि परमेश्वर चाहिँ शक्तिशाली र ठुलो हुनुहुन्छ। हालेलुया। त्यो विधवालाई हेर्नुहोस् न, कति चित्ते विश्वास, कति चित्ते मन, यत्रो मन राखेर उसले है, उसले चाहेको भएदेखि त ए, त्यो जर्किन खन्याएको, त्यो जार खन्याएको खन्याएकै, भाँडा ल्याएको ल्याएकै, 3 महिना, 4 महिना, 5 महिना, वर्षौँसम्म त्यो तेल बगिरहेको थियो होला नि। तर प्लानिङ हेर्नुहोस्, त्यो विधवाको प्लानिङ हेर्नुहोस्। कतिजनाले परमेश्वरलाई माग्दै हुनुहुन्छ, प्रभु दिनुहोस् न मलाई आशिष, तर तपाईँले कसरी माग्दै हुनुहुन्छ थाहा छ? यत्रो वालभित्र क्या, यत्रो वालभित्र यति भए भइहाल्छ मलाई, यहाँभन्दा बेसी चाहिँदैन मलाई। अब म तपाईँहरूलाई आज गहिरो, एकदमै गहिरो कुरा बताउनेवाला छु। म र मलाई होइन, तपाईँलाई परमेश्वरले दिनुहुने कचौरा चाहिँ भरेर पोखिनु जरुरी छ अब। हालेलुया। त्यस कारणले गर्दाखेरि नि तपाईँले जब माग्नुहुन्छ नि प्रभुलाई, तपाईँलाई थाहा हुनुपर्छ तपाईँले मागेको कुरा दिनु सक्ने सक्षम अनन्तको राजा हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। र जे तपाईँले योजना बनाउनुहुन्छ नि त्यो उहाँले पुरा गर्न सक्नुहुन्छ। तर यो विधवा जस्तो प्लानिङ नगर्नुहोस्, यो विधवा जस्तो योजना नबनाउनुहोस्, जुन योजना चाहिँ नि एक दिनमै सिद्धिन्छ। तपाईँ ऋणमुक्त, तपाईँको छोरा र तपाईँ 2-4 दिन खानु पुग्ने, त्यस्तो खाले योजना नबनाउनुहोस्। त्यस कारणले गर्दाखेरि प्लानिङ चाहिँ ठुलो गर्नुहोस्। आमेन। प्लानिङ चाहिँ नि ठुलो गर्नुपर्छ। तपाईँलाई थाहा हुनुपर्छ तपाईँको परमेश्वर चाहिँ तपाईँको बक्साभित्र बस्ने परमेश्वर होइन, उहाँ चाहिँ अनन्तको मालिक हुनुहुन्छ। आमेन। उहाँले बोल्दाखेरि घाम, जुन र ताराहरू सृष्टि भयो। हामी त गीत गाउँछौँ कस्तो खतरासँगले, तर विश्वास चाहिँ कस्तो चित्ते। 5 लिटरको जर्किन 5वटा लिएर राख्यो, भयो, ढोका बन्द गर भाइ। त्यस्तो खालके विश्वासमा चाहिँ नआउनुहोस् प्रभुको उपस्थितिमा। उहाँको महिमाको सम्पत्ति चाहिँ नि अथाह छ। जति दिए पनि पुग्दैन, जति निकाले पनि अनन्तको गहिराइबाट उहाँले निकाल्नुहुन्छ, जति निकाले पनि त्यो कहिले सिद्धिँदैन नि। त्यो परमेश्वरलाई हामी विश्वास गर्छौँ नि त। त्यस कारणले त when you ask, उहाँलाई हेरेर माग्नुहोस्, तपाईँको गोजी हेरेर नमाग्नुहोस्। बच्चाले एउटा भुजासुजा केही खाँदैछ भने तपाईँले बच्चालाई माग्नुहोस्, मलाई पनि देऊ न अलिकति भुजा। बच्चाले यत्रो हातले यसो गरेर दिन्छ कि त्यो हातमा पनि पुरा आउँदैन फेरि है। तपाईँको हातमा हाल्दाखेरि तपाईँको हातमा त्यहीँ हराउँछ। त्यो उसको महिमाको सम्पत्ति हो। उसको हातमा जति अटाउँछ त्यति नै दिन्छ। तर परमेश्वरलाई माग्दै गर्दाखेरि उहाँको हातको साइज सम्झिनुहोस् न। हालेलुया। उहाँको हातको साइज सम्झिनुहोस् न एकचोटि। धान्न सक्नुहुन्छ तपाईँले? धान्न सक्नुहुन्छ उहाँले दिने कुरा? त्यस कारणले गर्दाखेरि नि म के सिकाउन चाहन्छु भन्दाखेरि नि, when you ask him, prepare yourself. आफ्नो पोल्टालाई निकै ठुलो बनाउनुहोस्, निकै गतिलो बनाउनुहोस् फाउन्डेसन। किनकि जुन महिमाको सम्पत्तिले उहाँले तपाईँलाई दिनुहुन्छ नि, तपाईँसँग धान्नको लागि नि यत्तिकै हावादारीमा मागेर हे मागेको हो कि होइन, भोलि आउँदाखेरि त आफै तयारी छैन फेरि। त्यही कारणले हिब्रू 11:6 भन्छ, तिमीले केही कुरा माग्दैछ भने पक्का गरी विश्वास गर्नु है। हालेलुया। तपाईँले माग्नुहुन्छ, हिँड्नुहुन्छ, भोलि प्रभुले तपाईँको जीवनमा त्यो ब्लेसिङ ल्याउँदाखेरि तपाईँलाई थाहा हुँदैन, अब मैले मागेको थिएँ र मैले त बिर्सिसकेँ। तपाईँ तयारी नै हुनुहुन्न। जब जब ड्राई सिजनबाट हामी जान्छौँ नि, हाम्रो केही कुराहरू नसुनेको जस्तो लाग्छ नि। हामीले यस्तो प्रार्थना गरेका हुन्छ, यस्तो आशा गरेको हुन्छ, यस्तो विश्वास गरेको हुन्छ, अनि परमेश्वर चाहिँ कानमा यो बुच्चो लाएर चाहिँ उहाँ चाहिँ चुप लाएर बस्नु भएको छ, सुन्नेवाला छैन, सुनेको पनि छैन प्रभुले जस्तो लाग्छ नि। तर एक दुई दिनमा केही समय बित्छ अनि बिर्सी पठाउँछौँ हामी। भरे हामीले हिजो रुई रुई गरेको प्रार्थना, हामीले गरेको आशाको उत्तर आउनु थाल्छ है। तर के हुन्छ थाहा छ? किनकि अघि माग्दै गर्दा विश्वास थिएन नि त, त्यही भएर हामीले तयारी गरेनौँ नि त। अब जब उहाँले आशिषलाई ल्याउनुहुन्छ, उत्तरलाई ल्याउनुहुन्छ, हामीसँग थाप्ने भाँडै हुँदैन। किन तयारी भएन? किन मैले विश्वास गरिनँ माग्दै गर्दाखेरि? म आज तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, जब तपाईँले प्रभुमा आशा गर्नुहुन्छ, प्रभुले आफ्नो महिमाको सम्पत्तिबाट तपाईँलाई दिनुहुन्छ। ठुलो हृदय गरिकन माग्नुहोस्, किनकि नि उहाँ चाहिँ तपाईँको बक्साभित्र बस्नुहुन्न, तपाईँको चाहना र इच्छाभित्र होइन। प्रभुले जब मुट्ठी खोल्नुहुन्छ नि, उहाँले अलिकति मात्रै छुस्सै पारिदिनु भने तपाईँ र मैले धान्न सक्दैन, त्यति साह्रो महिमित उहाँ हुनुहुन्छ। आमेन। सो त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, परमेश्वरको महिमामा जिउन सिक्नुहोस्। हालेलुया। अब सुन्नुहोस् है, मैले भने नि अगाडिको अभिषेक अनि शक्तिको कुरा म गर्न चाहन्छु। सफलता देखिने कुराहरू, अभिषेक भएको मान्छेहरू एकदमै शक्तिशाली हुन्छ। अभिषेक भएको मान्छेहरूले जे पनि गर्न सक्छ। अनि हामी सबैजनालाई अभिषेक मनपर्छ। अनि म पनि तपाईँहरूलाई भन्न चाहन्छु, मन पराउनुहोस् अभिषेक, अभिषेक माग्नुहोस् प्रभुसँग, किनकि अभिषेक एकदमै ग्ल्यामरस छ, एकदमै हेर्दाखेरि पाउनु पर्ने जस्तो छ। तर शक्तिशाली कामहरू तपाईँको जीवनबाट गर्दै गर्दाखेरि त्यो पछाडिपट्टिको महिमा र उपस्थिति तपाईँको जीवनमा छैन भने चाहिँ अभिषेक आफै चाहिँ तपाईँको लागि डेन्जरस बन्न सक्छ। अब गहिरो कुरा म बताउँछु, यो कुराहरू एकदम याद गर्नु सबैजनाले। अभिषेक र शक्ति चाहिँ तपाईँको लागि होइन, अभिषेक र शक्ति चाहिँ अर्काको लागि हो। किनकि अभिषेक र शक्तिले नि तपाईँले आफ्नो लागि केही पनि गर्न सक्दैन। बुझ्नुभयो कि भएन? तपाईँसँग हिलिङको वरदान छ, तपाईँसँग अगमबानी बोल्ने वरदान छ, तपाईँसँग शक्तिशाली मिराकल गर्ने अभिषेक छ अरे मानिलिउँ। तपाईँले दामी गिटार बजाउनुहुन्छ, दामी ड्रम बजाउनुहुन्छ, दामी गीत गाउनुहुन्छ, वर्सिप गर्नुहुन्छ, त्यो अभिषेक त्यो तपाईँको लागि होइन। सुन्नुहोस् है सबैजनाले राम्रोसँगले, गहिरो कुरा भन्दैछु, यो भित्र हाल्नुहोस् तपाईँको हृदयमा। अभिषेक र शक्ति चाहिँ तपाईँको लागि होइन, अभिषेक र शक्ति चाहिँ अर्काको लागि हो। जब तपाईँले दामी गिटार बजाउनुहुन्छ, तपाईँले बजाउँदै गरेको गिटारले, त्यो धुनले अर्को मान्छे निको हुँदै गरेको हुन्छ। हालेलुया। तर तपाईँलाई केही पनि हुँदैन। तपाईँसँग हिलिङको वरदान छ, तपाईँले प्रार्थना गर्नुभयो, अर्को मान्छे निको हुनसक्छ, तर हुनुहोस् तपाईँको आफ्नै शरीरमा भएको रोग चाहिँ निको नहुन सक्छ। अभिषेक अनि शक्ति चाहिँ अर्काको लागि हो। अब यहाँ दुईवटा कुरा छ। यदि तपाईँको जीवन चाहिँ परमेश्वरको महिमाभित्र छैन, तपाईँ शक्तिमा अपरेट गर्दै गर्दाखेरि तपाईँ परमेश्वरको उपस्थितिमा बस्ने मान्छे चाहिँ होइन भने त्यो शक्तिको सम्पूर्ण परिणामहरू अब घुमेर तपाईँतिर फर्किन थाल्छ। मैले भनेको कुरा राम्रोसँग सुन्नु। तपाईँले राम्रो गिटार बजाउनुहुन्छ, तपाईँले अभिषेक माग्नुभयो प्रभुसँग, परमेश्वरले तपाईँलाई अभिषेक दिए, दामी गिटार तपाईँको गिटार बजाउँदै गर्दाखेरि एउटा मान्छे त्यहाँ बसेर चाहिँ हिल हुन थाल्यो, निको हुन थाल्यो। त्यो मान्छे आएर पछि तपाईँलाई भन्छ, तपाईँले गिटार बजाउँदाखेरि मेरो रोग निको भयो। तर यो मान्छे, यो गिटार बजाउने मान्छे चाहिँ नि, यो मान्छेसँग अभिषेक छ र त्यो अभिषेकले शक्ति उत्पादन गर्यो र त्यसले अर्कोलाई निको पार्यो। आमेन। तर त्यो मान्छे चाहिँ परमेश्वरको महिमाभित्र छैन र परमेश्वरको उपस्थितिमा बस्ने मान्छे होइन भने चाहिँ के हुन्छ भन्दाखेरि नि, त्यो मान्छे निको हुने मान्छे आएर यो मान्छेलाई भन्दै गर्दाखेरि अब उसले के गर्छ थाहा छ? म खतरा, मैले गिटार बजाउँदा अब मान्छे निको हुन्छ, त्यस पछाडि के हुन्छ, अब म चाहिँ भयङ्कर, अब ऊ भोलि पनि उभिन्छ, भोलि पनि उसले दिन थाल्छ, अब फेरि निको हुन्छ, पर्सि पनि दिन थाल्छ, निको हुन्छ। अब के हुन्छ, हिजो त ऊ अलिअलि प्रार्थना गर्थ्यो, अब त उसले के सम्झिन्छ, खै त म त प्रार्थना नगरे पनि निको भइरहेछ, सबजनाले वाउ भनिरहेछ मलाई, म त खतरा अभिषिक्त गिटारिस्ट, म त खतरा अभिषिक्त हिलर भनेर अब परमेश्वरले उसलाई दिएको अभिषेक चाहिँ परमेश्वरलाई महिमा दिनको लागि थियो, तर अब ऊ आफै महिमाभित्र नबसेको कारणले गर्दाखेरि अब परमेश्वरको महिमा चाहिँ घुमेर आफैतिर तान्नु थाल्छ। सुन्नुहोस् है, गहिरो कुरा भन्दैछु म, तपाईँहरूले बुझ्नु भएको छ कि छैन? अभिषेक र शक्ति चाहिँ तपाईँको लागि होइन। पावलले आफ्नो सेवकाईमा जाँदै गर्दाखेरि अनेकौँ शक्तिशाली कामहरू गरे, शक्ति उसको जीवनबाट बग्थ्यो, तर ऊ आफै चाहिँ कस्तो थियो? उसले के भन्छ? परमेश्वरको महिमाको सम्पत्ति अनुसारले तिमीहरूलाई परमेश्वरले दिनुहुन्छ भनेर आफै भन्छ। फेरि आफै अर्कोमा भन्छ, कैयौँ दिन भोकमा मैले जीवन बिताएको छु। परमेश्वरको आत्माले मलाई अभिषेक गर्नुभएको छ गरिबहरूलाई सुसमाचार सुनाउन जानको लागि, रोगीहरूलाई निको पार्नको लागि, कैदीहरूलाई छुटकारा दिनको लागि। एकजनाले आएर भन्छ, प्रभु म पनि तपाईँलाई पछ्याउँछु। यीशुले भन्नुहुन्छ, मेरो त शिर राख्ने ठाउँ पनि छैन। हेर्नुहोस्, यदि नि अभिषेक र शक्तिमा बग्ने मान्छेले नि महिमाभित्र जिउनु सिकेको छैन भने उसले के गर्छ? अभिषेक र शक्तिलाई व्यापारी बनाउँछ, व्यापार गर्नु थाल्छ। अङ्ग्रेजीमा त्यसलाई भन्छ मर्चेन्डाइज गर्नु। लुसिफरले त्यही गर्यो। परमेश्वरको महिमा उसको जीवनबाट बग्थ्यो, परमेश्वरको स्प्लेन्डर र ग्लोरी उसको जीवनबाट बग्थ्यो। तर एउटा टाइम आएपछि लुसिफरले के गर्नु थाल्यो? मर्चेन्डाइज गर्न थाल्यो। उसले यो सम्झिन थाल्यो कि अब यही महिमा जो प्रभुले मलाई दिएको छ, यही महिमालाई म रिलिज गर्छु र सबलाई म आफूतिर खिच्छु। अनि जब सबै स्वर्गदूतहरूले उसलाई देख्न थाले कि वाउ, तपाईँ त कस्तो ग्लोरियस हुनुहुन्छ, तब उसको हृदयमा उसले अब व्यापार गर्नु थाल्यो। अब उसले आफ्नो ग्लोरीलाई बढाउनु थाल्यो। अनि उसले एक दिन आएर यस्तो भन्छ, म परमेश्वरसँगै मेरो पनि सिंहासन बनाउँछु। हेर्नुहोस् त, अभिषेक चाहिँ नि, शक्ति चाहिँ नि पवित्र आत्माले चाहनुभयो भने तुरन्तै तपाईँलाई दिन सक्नुहुन्छ। हालेलुया। अनि त्यो अभिषेकमा तपाईँ जब बग्न थाल्नुहुन्छ, हिँड्न थाल्नुहुन्छ, तपाईँको जीवनमा चाहिँ नि परमेश्वरको महिमामा जिउने र परमेश्वरको उपस्थितिमा जिउने तपाईँको रुट छैन, तपाईँको स्ट्रक्चर, तपाईँको लाइफ त्यसमा डिसिप्लिन छैन भने चाहिँ तपाईँले परमेश्वरको अभिषेक र उहाँको शक्तिलाई मर्चेन्डाइज गर्न सुरु गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अभिषेक र शक्ति चाहिँ कसको लागि अरे? अरूको लागि। पत्रुस त त्यो सुन्दर ढोकाको त्यहाँ गएर यसो हेरेको, जन्मैदेखिको लङ्गडो मान्छेलाई देख्यो नि त। अनि उनीहरूले के गर्यो? हामीसँग केही छैन दिनको लागि, तर नासरत येशू ख्रीष्टको नाममा त उठ। उठ्यो नि, हिँड्न थाल्यो। सबैजनाले टल्ल परेर हेर्न थाले मान्छेहरूले, ओहो के हो यस्तो? पत्रुसले के भन्यो? वा देख्यो, हामी शक्ति छ नि हामीसँग, अभिषेक खतरा म भन्यो पत्रुसले? भनेन। पत्रुसले यो बुझेको थियो, अभिषेक चाहिँ अर्काको लागि हो नि। हालेलुया। के भन्यो? ओ के हेरेको तिमीहरूले ट्वाल्ल परेर? के हामीलाई हेरेको? हामी त तिमीहरू जस्तो साधारण मान्छे हो, तर तिमीहरूले जसलाई मार्यौ नि, हो त्यही येशू ख्रीष्टको शक्तिले चाहिँ यो मान्छे उठेर हिँडेको, हामीलाई नहेर ट्वाल्ल परेर भनेर भन्यो कि भनेन? हालेलुया। अभिषेक तपाईँको लागि होइन प्रिय। जब तपाईँलाई अभिषेक दिनुहुन्छ नि, त्यो अभिषेक अर्काकै लागि राख्नुहोस्, आफ्नो लागि नबनाउनुहोस्। यदि तपाईँले आफ्नो लागि बनाउनु थाल्नुभयो भने चाहिँ त्यहाँदेखि गयो, त्यस पछाडि लुसिफरको आत्माले भेटायो। त्यस कारणले गर्दाखेरि हे अभिषेक माग्नेहरू होसियार, अभिषेक आउँछ है। अभिषेक माग्दै हुनुहुन्छ होइन, आउँछ अभिषेक। मैले अघि भनिसकेँ, तपाईँले जे माग्नुहुन्छ प्रभुले दिनुहुन्छ। आमेन। तर के गर्नु, त्यो यतापट्टि पछाडिपट्टिको त्यो छैन भने चाहिँ नि बी भेरी केयरफुल। खतरा बजाउनुहुन्छ, उपस्थिति छैन, परमेश्वरको महिमामा बस्ने बानी छैन, प्रभुको महिमा थाहा छैन के हो। अभिषेक मात्रै बग्नु थाल्यो भने चाहिँ नि खतरा हुन्छ। फेरि उता जानुपर्ने हो अभिषेक, घुमेर यतै आउँछ। अर्कालाई दिनुपर्ने घुमेर आफैतिर फर्केर आउँछ। अनि मान्छे के हुन्छ? लुसिफरको आत्माले सताउनु थाल्छ। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नि, किन गिफ्टेड मान्छेहरू, वरदानले अभिषिक्त भएको मान्छेहरू किन फेमस हुन्छ थाहा छ? क्रिस्चियनभित्र त झन् पपुलर छ यो, एकदम पपुलर। चङ्गाइको वरदान भएको ठाउँमा त भिडका भिड हुन्छ मान्छे। अगमबानी, अन्य भाषा, यस्ता यस्ता कुराहरू अलिकति देखेपछि मान्छेहरू एकदमै एट्र्याक्टेड हुन्छ। किन? किनभने नि त्यो जायज हो। चङ्गाइको वरदान भएको मान्छेहरू किन फेमस हुन्छ?
मान्छेहरू सबै बिरामी छ त, उनीहरूलाई चङ्गाइ चाहिरहेछ नि त। त्यही कारणले मैले भनेको अभिषेक चाहिँ अर्काको लागि, तपाईँको लागि होइन। तपाईँसँग चङ्गाइको वरदान छ, हुनुहोस्, तपाईँले आफैलाई चङ्गाइ पार्न सक्नुहुन्न, तपाईँको घरमै बिरामी चङ्गाइ पार्न सक्नुहुन्न। किन? अभिषेक अर्काको लागि। कत्रा कत्रा हिलरहरूको घरमा हेर्नुहोस् गएर एकचोटि, छ त्यो समस्या। त्यो समस्या भन्दिनँ म, त्यो चाहिँ प्रिन्सिपल। सो किन चाहिँ अभिषेक भएको मान्छेहरू, शक्तिमा बग्ने मान्छेहरू फेमस हुन्छ? किनभने मान्छेहरू बिरामी छ, मान्छेहरूलाई निड छ, मान्छेहरूलाई गाह्रो छ नि त। त्यस कारणले गर्दाखेरि त्यस्तो खालके व्यक्तित्वहरू एकदम फेमस भएर जान्छ। विदिन नो टाइम, 1-2 वर्ष मिनिस्ट्री सुरु गरेको भएको हुँदैन, उनीहरू स्काई रकेटिङ भइसकेको हुन्छ, धेरै माथि पुगिसकेको हुन्छ। किन? सबैजना बिरामी छ, सबैजनाले केही न केही, अहिले मैले यहाँ हात उठाउनु लाग्यो भने सबैजनालाई केही न केही रोग छ, सबजना रोगबाट बाहिर निस्किन चाहन्छ। अनि हिलिङको वरदान हुने मान्छे त रातारात फेमस हुने भइहाल्यो नि, हो कि होइन प्रिय? त्यस कारणले गर्दा म भन्दैछु, तपाईँहरूको बोलावट अनुसारले नि त्यो अघिको बिद्दुईले जस्तो सानो तयारी नगर्नुहोस्, ठुलो गर्नुहोस् भन्न चाहन्छु। तपाईँले वरदान माग्दै हुनुहुन्छ, तपाईँले पाउनुहुन्छ, डेफिनेटली पाउनुहुन्छ। तर वरदान जब तपाईँले पाउनुहुन्छ नि, वरदानलाई धान्ने स्ट्रक्चर चाहिँ पहिल्यै रेडी गर्नुहोस्, त्यो चाहिँ रेडी हुनुपर्छ, नत्र भने त त्यही वरदान तपाईँको लागि भारी पर्न थाल्छ। वरदानले मानिसलाई मिनिस्टर गर्नुपर्ने थियो। पत्रुसले त्यो रोगीलाई निको पारे, उठ नाजरत येशू ख्रीष्टको नाममा हिँड भनेपछि उसँग भएको अभिषेकले त्यो व्यक्तिलाई उठायो र त्यो लङ्गडोलाई हिँड्न लगायो। अब त्यो हिँडेको देखिसके सबै मान्छे आएर, ओहो यहाँ त अर्को देउता पो आएछ क्या? होइन होइन होइन, तपाईँहरूले मार्नुभएको येशू, जसलाई तपाईँहरूले क्रुसमा टाङ्नु भने त्यही येशूको नाउँमा चाहिँ यो मान्छे उठेर हिँडेको। हामीलाई ठुलो ठुलो नहेर्नुहोस्, हामीसँग केही छैन शक्ति, जे शक्ति थियो उहाँको। हालेलुया। हो, त्यो हुनुपर्ने थियो नि त, तर स्ट्रक्चर नभएपछि के हुन्छ? हो, मैले गरेको, हेर हेर हेर, चाहिँदैन प्रभु चाहिँदैन, यहाँ यहाँ एकचोटि आऊ, मेरो हात राखेपछि तिम्रो सब छुमन्तर हुन्छ, त्यहाँ हेर्नु पर्दैन माथि, म हिरो, प्रभुलाई नहेरे पनि हुन्छ, म यो मैले गरेको। वरदान दिने को, अभिषेक खन्याउने को, त्यो व्यक्तिलाई हटाइकन अब आफ्नो महिमा निकाल्नु थाल्छ। त्यो चाहिँ किन हुन्छ भन्दाखेरि कुनै पनि मान्छे जब उपस्थितिमा बस्न सिक्दैन, जब महिमाभित्र जिउन सिक्दैन, त्यो मान्छेको जीवनमा धेरै प्रकारको क्यारेक्टरको इस्युहरू बढ्न थाल्छ। पहिला त राम्रै हुन्छ, तर पछि गइकन त्यो अभिषेकले यस्तो काम गर्नु थाल्छ कि हाम्रो जीवनमा यस्तो काम गर्नु थाल्छ कि कहिले प्रार्थना नगरी उठेर कहिले घोटनामा नगइकन पनि मान्छेहरू डङ डङ निको हुन थाल्छ। अब उसको भरोसा चाहिँ अब वरदानमाथि हुन थाल्छ। त्यो वरदान दिने परमेश्वरलाई उसले बिर्सिनु थाल्छ। अनि त्यो वरदानबाट जन्मेको हरेक शक्तिशाली कामहरूले अब महिमा आफूतिर बटुल्नु थाल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मान्छे पतनमा जान्छ। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नि, गिफ्टिङ र अनोइन्टिङले, वरदानले र अभिषेकले अनि शक्तिले चाहिँ मान्छेहरूको खाँचोलाई पुरा गर्ने काम गर्छ। तर बाइबलले के भनेको छ भन्दाखेरि नि, वरदान र अभिषेक शक्तिशाली काम गर्ने कुराहरूले चाहिँ मान्छेको भित्रको शक्तिलाई देखाउँदैन भनेको छ। तपाईँ वरदानमा जिउँदै हुनुहुन्छ नि, यो नसोच्नुहोस् तपाईँ शक्तिशाली मान्छे हो भनेर। होइन, बाइबलले त्यो भन्दैन। मान्छेको शक्ति चाहिँ वरदानले होइन, तर भित्रको जराले देखाउँछ। हालेलुया। तपाईँ शक्तिशाली मान्छे हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले जन्माउने कुराले होइन, किनभने तपाईँले जन्माउने कुरा त अभिषेक र शक्ति हो, त्यो चाहिँ परमेश्वरले नै दिएको हो। तर तपाईँले अभिषेक र शक्तिमा अगाडि बढ्दै गर्दाखेरि तपाईँलाई सस्टेन गरिराख्ने, तपाईँलाई पापमा फसिनबाट जोगाउने, तपाईँलाई हावाहुरी बतास आउँदाखेरि दुष्टले तपाईँलाई चाहिँ नराम्रो कुराहरूमा फसाउनु खोज्दाखेरि बाँच्नु सक्ने शक्ति चाहिँ वरदानमा हुँदैन, अभिषेकमा हुँदैन, त्यो चाहिँ तपाईँको क्यारेक्टरमा हुन्छ। तपाईँ परमेश्वरको महिमाभित्र, तपाईँ परमेश्वरको उपस्थितिमा बसेको हुनुपर्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि वरदान र अभिषेक शक्ति होइन, त्यसले अरूलाई मिनिस्टर गर्छ, तर तपाईँलाई चाहिँ कसले मिनिस्टर गर्छ? मैले तपाईँहरूलाई बताउनु खोजेको कुरा चाहिँ, जब तपाईँ वरदानमा एकदमै शक्तिशाली भएर बढिरहेको बेलामा नि तपाईँको जीवनमा घमण्ड आउनु थाल्छ। अब हो त्यो घमण्डबाट चाहिँ तपाईँलाई कसले बचाउँछ? जब तपाईँले खतरा गिटार बजाउनुहुन्छ, मान्छेले वाउ भन्दाखेरि जुन घमण्ड स्वाट्टै भित्र छिर्छ नि, ओ म भएन भने त यो चल्दैन, मैले यहाँ गरिनँ भने त यो टिम चल्दैन, मैले बजाइनँ भने त यहाँनिर केही हुँदैन। त्यो घमण्ड तपाईँलाई दुष्टले स्वाट्टै हाल्दाखेरि नि त्यो घमण्डबाट चाहिँ तपाईँलाई केले बचाउँछ? Your gift and anointing will serve other people. अरूलाई सेवा गर्छ, तर तपाईँलाई सेवा गर्ने चाहिँ को हो? तपाईँलाई चाहिँ कसले बचाउँछ त्यो घमण्डबाट? तपाईँसँग शक्तिशाली वरदान भयो, तपाईँले निको पार्नुभयो, मान्छेहरूले तपाईँलाई आएर अब पैसा रुपियाँ दिनु थाल्छ, आएर अब तपाईँलाई चाहिँ वाउ भन्न थाल्छ, तपाईँको ग्ल्यामर बढ्न थाल्छ, अनि तपाईँको पैसा रुपियाँ अब लोभ बढ्न थाल्छ। त्यो लोभले नि तपाईँको लाइफलाई डरलाग्दो ड्यामेज गर्नेवाला छ। त्यो ड्यामेजबाट चाहिँ तपाईँलाई कसले बचाउँछ? मैले भन्नु खोजेको के हो भन्दाखेरि नि, अभिषेक माग्नुहोस्, प्रार्थना गर्नुहोस् गिफ्टको लागि, अनोइन्टिङको लागि, किनभने मान्छेहरू आज बिरामी छ। परमेश्वरको आत्माले मलाई अभिषेक गर्नुभएको छ रोगीहरूलाई निको पार्न, त्यो सही छ, त्यो राम्रो छ। तर अरूलाई रोगी निको पारिसकेपछि जुन चाहिँ घमण्डले तपाईँलाई सताएर तपाईँको जरा काट्नु खोज्छ, त्यो घमण्डबाट चाहिँ तपाईँलाई कसले बचाउने? तपाईँलाई मिनिस्टर चाहिँ कसले गर्ने? तपाईँले दुनियाँभरको मान्छेलाई मिनिस्टर गर्नुभयो, तर तपाईँलाई चाहिँ कसले मिनिस्ट्री दिने? जब तपाईँ फेमस हुनुहुन्छ, पैसा रुपियाँको फ्लो हुन थाल्छ, इज्जत सम्मान चारैतिर वाउ वाउ, तपाईँको नेम र फेम बढ्न थाल्छ, ए तपाईँको नाम पुरा मान्छेहरूको मुखमा टालिन थाल्छ। त्यतिखेर जुन घमण्ड तपाईँलाई आउँछ, जुन घमण्डले तपाईँलाई एट्याक गर्नु थाल्छ, त्यो घमण्डबाट चाहिँ तपाईँलाई कसले बचाउँछ फेरि? यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। हालेलुया। त्यो कारणले गर्दाखेरि नि सिम्सोन भन्ने मान्छेलाई परमेश्वरले बोलाउनु भयो, डरलाग्दो शक्ति दिनुभयो त्यो मान्छेलाई। आमाको गर्भबाट अभिषेक भएर निक्ल्यो, जन्म्यो, हुर्क्यो, शक्तिशाली थियो। जब परमप्रभुको आत्मा झट्टै सिम्सोनमा आउनुभयो र तिनको हातमा केही हतियार नभए तापनि तिनले त्यस सिंहलाई, एउटा पाठालाई चाहिँ च्याचुत पारिदिए अरे। तर आफूले गरेको कुरा तिनले आफ्ना आमा बुवालाई भनेनन्। परमेश्वरको आत्माको अभिषेक नि स्वाट्टै सिम्सोनमा आएपछि सिम्सोनले सिंहलाई पनि नि एउटा पाठालाई यस्तै पक्रिकन च्याचुत बनाइदिने, एउटा गधाको बङ्गारा लिएर हजारौँ हजारौँलाई एउटै बङ्गाराले हिर्काएर मार्ने शक्ति सिम्सोनसँग थियो। He was very very strong and anointed man of God. सिम्सोनको कथा चाहिँ एउटा यस्तो कथा हो, म तपाईँलाई बताउँछु। ऊ चाहिँ अभिषेक भएको मान्छे हो, ऊ चाहिँ शक्तिले भरेको मान्छे हो, सिंहलाई पाठालाई जस्तै मार्ने मान्छे हो। अभिषेक हेर्नुहोस्, उसको शक्ति यति साह्रो थियो कि हजारौँ हजारौँ मान्छेलाई मारिदिन्थ्यो उसले एक्लैले। किनभने सिम्सोनको जीवनमा असाइनमेन्ट थियो। अभिषेक चाहिँ असाइनमेन्टको लागि आउँछ। अभिषेक चाहिँ कुनै कार्यभार जब प्रभुले तपाईँलाई दिनुहुन्छ त्यसको लागि अभिषेक आउँछ। हालेलुया। तपाईँलाई वर्सिप टिममा प्रभुले आराधना गर्नको लागि कार्यभार दिनुभएको छ भने तपाईँलाई आराधना गर्ने अभिषेक दिनुहुन्छ। आमेन। अनि त्यो चाहिँ परमेश्वरको महिमा गर्नको लागि दिएको एउटा अभिषेक हो, जसको असाइनमेन्ट छ र तपाईँले जब गाउनुहुन्छ त्यो मिनिस्ट्री पुरा हुन्छ। हालेलुया। गिटार बजाइरहेछ, तपाईँको अभिषेक गिटार बजाउनेर गाउने। अब तपाईँले अर्को हिलरलाई देखेर मलाई त त्यो हिलिङको वरदान भएको भए हुन्थ्यो, त्यो लोभी नहुनुहोस्। तपाईँको कार्यभार जे हो, असाइनमेन्ट जे हो, त्यही अभिषेक प्रभुले तपाईँलाई दिनुहुन्छ। सिम्सोनको बोलावट के थियो? पलिस्तीहरूको हातबाट इजरायलीलाई बचाउन र उसलाई शक्ति चाहिएको थियो। परमेश्वरले उसलाई सिंहलाई पनि दुईटा हातले पक्रेर च्यात्ने शक्ति दिनुभयो। उसको कार्यभार जे हो त्यही अभिषेक र त्यही शक्ति। तर क्या अचम्मको कुरा छ, सिम्सोनले नि जब अभिषेक पाए नि, परमेश्वरको आत्मा उसकोमा पहिलोचोटि आउनुभयो। परमेश्वरको आत्मा पहिलोचोटि सिम्सोनमा आउनुहुन्छ र परमेश्वरले शक्ति सिम्सोनलाई दिनुहुन्छ। जस्तो शक्ति पाउँछ सिम्सोन दलीले कहाँ पुगिसकेको हुन्छ। सुन्नुहोस् है, कस्तो अचम्मको छ।
जुन पलिस्तीहरूलाई मार्नुपर्ने, जुन पलिस्तीहरूको हातबाट इजरायललाई छुट्याउनु पर्ने असाइनमेन्ट पाएर त्यो अभिषेक र शक्ति पाएको, त्यही पलिस्ती कहाँ गइसकेको हुन्छ ऊ? 14 अध्यायको 1 पदमा त दलिलाकोमा पुगिसकेको हुन्छ। कस्तो अचम्मको छ। अभिषेक पायो, शक्ति पायो, तर उपस्थिति बस्ने बानी छैन। परमेश्वरको महिमाभित्र रहने बानी भएन। अभिषेकले उसलाई सेल्फ सफिसियन्ट गराइदियो। म आफैमा निर्भर छु, एउटा बङ्गाराको भरमा 3000लाई मार्ने अभिषेक मसँग छ, म जे पनि गर्न सक्छु। मलाई परमेश्वरको उपस्थितिमा बसिराख्न जरुरत छैन, मलाई प्रार्थना गरिराख्ने जरुरत छैन। आएर यहाँ गिटार बोकेर बजाइसकेपछि दुई तिनजना त ढलिहाल्छ। माइक बोकेर एकचोटि प्रचार गरेपछि दुई चारजना त निको भइहाल्छ। त्यो प्रार्थना गरिराख्नु जरुरी छैन मलाई, त्यो उपस्थिति मलाई चाहिँदैन। अभिषेक प्रशस्त छ, काफी छ। I don't need any presence, मलाई चाहिएन त्यो। अनि जब तपाईँले नि अभिषेक पाउनुहुन्छ, तर अभिषेक दिने व्यक्तिसँग तपाईँको घनिष्ठता हुँदैन, तब तपाईँ दलिलाकोमा पुग्नै पर्छ त। जसलाई मार्नु भनेको, जसलाई खत्तम पार्नु भनेको, जुन जातिबाट इजरायलीहरूलाई बचाउनु भनेको, त्यही जातिको एउटा इभल मान्छेसँग गएर प्रेममा फसिदिन्छ। पटक पटक परमेश्वरलाई इन्कार गर्छ, कम्प्रोमाइज गर्छ, व्यभिचारमा फस्छ। अभिषेक त बगेको बगेकै छ। पाप गरेर अभिषेक अड्किँदैन, अधर्ममा फसेर अभिषेक अड्किँदैन। 12 अध्यायको अन्तिममा परमेश्वरको आत्मा सिमसोनमा आउनुभयो। 13 अध्यायको पहिलो पदमा नै दलिला कहाँ पुगिसक्यो, परमेश्वरको आज्ञाको विरुद्धमा गइकन पलिस्तीहरूलाई मार्नु भनेको, पलिस्तीहरूलाई चाहिँ जजमेन्ट गर्नु, न्याय गर्नु भनेर शक्ति दिएको। पलिस्ती कहीँ पुगेर पलिस्तीको एउटा छोरीसँग प्रेममा फसेर व्यभिचारमा पनि पुगिसक्यो। तर पनि 14 अध्यायमा जाँदैछ, सिंह आउँछ, च्यापै पक्रेर सिंहलाई पाठालाई जस्तै मारिदिन्छ। तपाईँलाई के लाग्छ? ए यो मान्छे कस्तो यत्रो व्यभिचारमा फस्यो। हेर्नु, परमेश्वरले जे काम गर्नु भनेको त्यसकै विरुद्धमा हिँडिरहेछ, अब व्यभिचारमा पनि फसिरहेछ, प्रभुको बात पनि मागेको छैन, प्रभुको वचन पनि सुनेको छैन, तैपनि खोइ त अभिषेक त डरलाग्दो प्रकारले बगिरहेछ त। मैले के थाहा पाएँ भने नि, परमेश्वर कृपा गर्नुमा अति नै धनी हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई एउटा इन्करेज के गर्छु भने नि, तपाईँ पनि जब नि पापमा फसिनुहुन्छ, अधर्ममा फसिनुहुन्छ, परमेश्वरदेखि नभागिहाल्नुहोस्, नभाग्नुहोस् परमेश्वरदेखि। उहाँको कृपा निकै ठुलो छ। हालेलुया। उहाँ चाहिँ नि क्षमा दिनको लागि नि कहिले पछाडि हट्नुहुन्न, उहाँले कुर्नुहुन्छ। अब फेरि अर्को पनि म कुरा भन्छु, तपाईँ व्यभिचारमा फस्दा, तपाईँ नराम्रो कुरामा फस्दा, तपाईँ प्रभुको वचनको विरुद्धमा जाँदा, तपाईँको जीवनबाट शक्तिशाली काम भएको देख्दा मिसअन्डरस्ट्यान्ड नगर्नुहोस् कि ए प्रभुले देख्दैन, मैले त काम गरिरहेको छु पनि नभन्नुहोस्। प्रभुले पर्खिराख्नु भएको छ, तपाईँ फर्केर आउँछ भनेर। त्यही कारणले प्रभुले तपाईँको जीवनमा काम रोक्नु भएको छैन। त्यही कारणले उहाँले आफ्नो अभिषेक तपाईँलाई दिइराख्नु भएको छ। तपाईँको हृदयभित्रको हर कुराहरू देख्दा देख्दै पनि उहाँले तपाईँलाई पर्खिराख्नु छ, यो छोरा यो छोरी आउँछ फर्केर, म अहिले न्याय गर्दिनँ, म धैर्यवान छु, म धैर्य गर्छु भनिराख्नु भएको छ। त्यही भएर परमेश्वरको धैर्यलाई नि मिसअन्डरस्ट्यान्ड गरेर don't take it for granted. ए देख्दैन परमेश्वरले, ए यो त मान्छेले बनाएको मूर्ति नै हो, कान भएर नसुन्ने, आँखा भएर नदेख्ने, त्यस्तो एटिट्युड नगर्नुहोस्। तपाईँ नराम्रो कुरामा फसिँदै गर्दा नि प्रभुले तपाईँलाई चलाइरहेको देख्दाखेरि ए भइहाल्दो रहेछ, यो त मूर्ति रहेछ नभन्नुहोस्। प्रभु पर्खिराख्नु भएको छ, उहाँ धैर्यवान हुनुहुन्छ। अभिषेक र शक्तिले चाहिँ अरूलाई सेवा पुर्याउँछ। हालेलुया। बाहिरको काम गर्छ, तर तपाईँ त्यो अभिषेक र शक्तिले जुन ओजन आउँछ नि तपाईँको जीवन, the weight of the anointing भन्छ। वेट अफ the anointing भन्ने चाहिँ के भन्छ, तपाईँको हिलिङको वरदान छ, तपाईँले हिल गर्नुभयो र त्यो हिलिङको रिभर्स एक्सनमा के हुन्छ भन्दाखेरि नि एउटा शक्तिशाली घमण्ड तपाईँमा आउँछ कि मेरो हातबाट निको भयो। त्यो चाहिँ डरलाग्दो वेट हुन्छ। अभिषेकले त तपाईँले उसलाई मिनिस्ट्री दिनुभयो, तर त्यसले घुमाएर जुन चाहिँ तपाईँको जीवनमा ल्याउँछ नि एउटा डरलाग्दो घमण्ड, त्यसले चाहिँ तपाईँलाई एट्याक गर्छ। त्यो एट्याकबाट बाँच्नको लागि चाहिँ तपाईँसँग परमेश्वरको महिमा र उहाँको उपस्थिति हुनु जरुरी छ। हालेलुया। यदि तपाईँ परमेश्वरको महिमामा बस्नुहुन्न, उहाँको उपस्थितिमा बस्नुहुन्न भने चाहिँ नि तपाईँलाई नि तपाईँकै अभिषेकको वेटले निचोरिदिन्छ। किनभने दुष्ट चलाक छ, कसलाई पनि छोड्दैन। सिम्सोन आफ्नो बल र शक्तिमा नि यति साह्रो भर पर्यो, परमेश्वर पर्खिनु भयो, पर्खिनु भयो, पर्खिनु भयो। अनि सिम्सोनसँग सबै डराउँथ्यो। अब जङ्गली जानवरहरूलाई त अब त्यसरी पाठालाई जस्तो मार्ने मान्छे कस्तो थियो होला। तर दुःख लाग्दो कुरा एउटा टाइम यस्तो आयो कि बाहिर त शक्तिशाली थियो, किनभने अभिषेक थियो, तर भित्र चाहिँ सिम्सोन जस्तो कमजोर मान्छे कोही पनि थिएन। एउटा केटीले नै काम पुर्याइदियो। सिंहलाई यसरी बटार्ने, 3000 मान्छेलाई एउटै बङ्गराले मार्ने मान्छे नि भित्र चाहिँ नि एउटा केटीले सिद्ध्याइदियो। सुन्नुहोस् है, त्यही भएर अभिषेकले तपाईँलाई बलियो पार्दैन है। अभिषेकले मिनिस्ट्रीलाई बलियो पार्छ कि, तर तपाईँलाई बलियो पार्ने चाहिँ नि परमेश्वरको उपस्थिति। त्यो ठाउँ मिस गर्नु भएको छ भने चाहिँ नि एउटा टाइम आउँछ कि बिचरा, मलाई दुःख लाग्यो सिम्सनको स्टोरी पढ्दै गर्दाखेरि। सिम्सनले पहिलाको जस्तै गरिकन अब म यिनीहरूलाई सिद्ध्याइदिन्छु भनेर निको उठेको त बिचरा जिरो। परमेश्वरको आत्माले छोडिसकेछ उसलाई, थाहा पनि भएन कतिखेर छोड्यो छोड्यो, शक्ति त उडिसकेछ। परमेश्वरको उपस्थिति तपाईँको जीवनमा छैन, प्रभुको महिमामा तपाईँलाई बस्ने बानी छैन, तपाईँ सेल्फ डिपेन्डेन्ट हुनुभयो, शक्ति त पाउनुभयो, अभिषेक त तपाईँको जीवनबाट बग्यो। तर म तपाईँलाई बारम्बार भन्दैछु, अभिषेकले तपाईँलाई बलियो बनाउँदैन, अभिषेकले तपाईँको मिनिस्ट्रीलाई बलियो बनाउँछ। तर तपाईँलाई चाहिँ कसले बलियो बनाउने? तपाईँलाई बलियो बनाउने चाहिँ घटना हो, परमेश्वरको उपस्थितिको ठाउँ। हालेलुया, हालेलुया। सिम्सोन बाहिर बलियो थियो नि, तर एउटा केटीले सिद्ध्याइदिएन, भित्र चाहिँ कति कमजोर थिएछ। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नि, अभिषेक माग्नुहोस्, वरदान माग्नुहोस्, किनकि त्यो कुरा संसारलाई चाहिएको छ। हालेलुया। त्यो चाहिएको छ। हामीले नै हो रोगीहरूलाई निको पार्ने, तर त्यो चाहिँ अरूलाई दिने मिनिस्ट्री हो। तपाईँलाई मिनिस्ट्री चाहिएको छ। अनि परमेश्वर चाहिँ तपाईँले के मिनिस्ट्री जन्माउनुहुन्छ त्योसँग इम्प्रेस छैन, किनकि उहाँलाई थाहा छ तपाईँले जेसुकै गर्नुहोस्, मुर्दालाई नै बिउताउनुहोस् न, त्यो तपाईँले गरेको होइन, उहाँले नै गरेको होइन, उहाँलाई थाहा छ। उहाँ इम्प्रेस हुनुहुन्न तपाईँको मिनिस्ट्रीदेखि। उहाँको इम्प्रेसन, उहाँको इन्ट्रेस्ट चाहिँ तपाईँको मिनिस्ट्रीमा छैन, तपाईँको जीवनमा र हृदयभित्र छ। हालेलुया। सो त्यस कारणले गर्दाखेरि नि ए ग्लोरी ग्लोरी ग्लोरी, महिमा, एकदम शक्ति, अभिषेक होइन, आफ्नो हृदय प्रभुलाई समर्पण गर्नुहोस्, प्रभुको उपस्थितिमा बस्नुहोस्, प्रभुमा डिपेन्डेन्ट हुनुहोस्। परमेश्वरले जब तपाईँलाई अभिषेक दिनुहुन्छ, तपाईँको जीवनबाट जे काम भए पनि तपाईँले भन्नुहुन्छ यो चाहिँ परमेश्वरले गर्नुभएको। जब तपाईँमा नि त्यो अन्डरस्ट्यान्डिङ हुन्छ नि, सिम्सोन जस्तो एक दिन उठ्दाखेरि अब चाहिँ म सिद्ध्याइदिन्छु भन्दाखेरि एउटा डोरी पनि हल्लिएन, बिचरा सकिसकेको रहेछ, अभिषेक त उडिसकेको रहेछ। परमेश्वरले अभिषेक यसरी तानिदिएपछि त सकिँदो रहेछ मान्छे। त्यही कारणले गर्दाखेरि दाउदको स्टोरी मलाई साह्रो ब्युटिफुल लाग्छ। दाउद कति चलाक रहेछ मान्छे। उसले के गर्यो थाहा छ? अघिसम्म अभिषेकमा जिरहेको थियो, अघिसम्म उजाड स्थानमा भालु र सिंहहरूसँग लड्दै थियो, अभिषेकले लड्दै थियो। परमेश्वरको अभिषेक सिम्सोन जस्तै उसको शरीरमा पनि आयो, भालु र सिंहहरूसँग लड्यो, अभिषेकमा अपरेट गरिरहेको थियो। तर एउटा यस्तो समय आयो, लड्दा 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 गोलियत कहाँ पनि आइपुग्यो। गोलियतलाई पनि एउटा ढुङ्गाले हालिदियो उसले। त्यो अभिषेकले उसले शक्तिशाली कामहरू गर्यो। तर जब ऊ लडाइँमा अझै बढ्दै गयो, अझै बढ्दै गयो, अझै बढ्दै गयो नि, एउटा यस्तो टाइममा जब ऊ राजा भयो नि, राजा भइसकेपछि उसले यो विचार गर्यो कि यो लडाइँको शक्तिहरू त ठिकै छ, अभिषेक प्रशस्त छ, लडिहाल्छु, तर अभिषेकभन्दा ठुलो कुरा चाहिँ म मिस गर्दिनँ। त्यो चाहिँ के हो? परमेश्वरको उपस्थिति। हालेलुया। अब के गर्यो दाउदले? भन्यो, साउल राजा भइन्जेलसम्म त हामीले परमेश्वरको उपस्थितिको करारको सन्दुक त ऊ परै फ्याँकिराखेका छौँ, तर अब चाहिँ म राजा भएको छु, अब चाहिँ उहाँको उपस्थितिलाई चाहिँ मेरो राज्यमा सबभन्दा माथि लिएर आउनुपर्छ। हालेलुया। अब चाहिँ मैले राज्य गर्ने होइन, तर परमेश्वरको महिमाभित्र म आफै पनि उहाँको राज्यभित्र, उहाँको उपस्थितिमा म बस्न चाहन्छु। त्यही भएर हामी परमेश्वरको उपस्थितिलाई मेरो सहरमा लिएर आउँ, मेरो राजदरबारको पछाडिपट्टि म राख्छु र दिनरात म उहाँको उपस्थितिमा बस्न पाऊँ भनेर दाउद राजाले राजा भइसकेपछि सबभन्दा पहिलो काम गरेको के हो भन्दाखेरि नि, उसले आफ्नो शक्ति, आफ्नो घोडा, आफ्नो रथ, होइन, आफ्नो राजाको दुनियाँभरको कुराहरूमाथि उसले आफ्नो मनलाई अडाएन। उसले के भन्यो भन्दाखेरि, यो त सबै ठिकै छ, अहिलेसम्म म अभिषेकमा छु, तर यसले पुग्दैन, परमेश्वरको उपस्थिति चाहिँ हुनैपर्छ। हालेलुया। अनि उपस्थितिलाई लिएर आयो। आफ्नो राजदरबारको ठ्याक्कै पछाडिपट्टि एउटा तम्बु बनाएको थियो दाउदले। त्यो तम्बुमा परमेश्वरको उपस्थितिलाई राख्यो, करारको सन्दुकलाई राख्यो। अनि उसले त्यही भएर भजन सङ्ग्रहमा भन्दछ कि परमेश्वरको मन्दिरभित्र बस्नु कति असल हुन्छ मेरो लागि। अरू ठाउँमा बिताएको 1000 दिनभन्दा तपाईँको उपस्थितिमा बिताएको एक दिन मेरो लागि मूल्यवान हुन्छ। है, म त तपाईँको मन्दिरको ढोके भएर बस्नु पाएँ भने मेरो लागि त असल हुने थियो। राजदरबारमा बसेको मान्छे, राजाको सिंहासनमा बसेको मान्छे, त्यत्रो ग्ल्यामर, त्यत्रो शक्ति, त्यत्रो महिमा, अरे हेर्नुहोस् त, सिंह भालुहरूलाई मार्ने मान्छे, होइन, एउटा ढुङ्गाले चाहिँ स्लिङ सट हान्दाखेरि चाहिँ गोलियतलाई ढाल्ने मान्छे, त्यस्तो शक्तिशाली मान्छे, राजा जस्तै गीत लेख्ने मान्छे, राजा जस्तै कविता लेख्ने मान्छे, राजा जस्तै हिँड्ने मान्छे, राजा जस्तै गाउने मान्छे, राजा जस्तै बजाउने मान्छे, सब क्वालिटी, सब अभिषेक छ। तैपनि उसले के भन्दैछ? परमेश्वरको उपस्थिति चाहिँ मेरो लागि सबभन्दा ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि नि सिम्सोनको स्टोरीमा चाहिँ नि दुःख लाग्दो एन्डिङ भयो। अभिषेक थियो तर उपस्थिति थिएन। दाउदको स्टोरीमा चाहिँ परमेश्वरले के भन्नुभयो? मेरो हृदयको नजिकको व्यक्ति, यसको राज्य यसकै सन्तानबाट चाहिँ म मेरो पुत्रलाई पठाउँछु। हालेलुया। जब येशू ख्रीष्ट यो संसारमा आउनुभयो, येशूलाई सम्बोधन गर्थ्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। येशूलाई कहिले पनि रिस उठेन। ए त्यो दाउद त एउटा राजा त हो नि, म त सृष्टिको मालिक हो, मलाई उसको पुत्र भन्छस् भनेर गाली गर्नु भएन। अभिषेक त कति थियो कति थियो दाउदको जीवनमा, तर दाउदले नि परमेश्वरको उपस्थितिलाई, परमेश्वरको उपस्थितिमा बस्ने कुरालाई बुझेको थियो। हालेलुया। अनि जब ऊ व्यभिचारमा फस्यो नि, अर्कालाई मर्डर गर्यो, व्यभिचारमा फस्यो, तब नाथान अगमवक्ता आएर दाउदलाई भने नि, दाउदले के गर्यो? आफ्नो पाप लुकाएन, उसले आफ्नो पापलाई झन् अगाडि ल्यायो। मैले गल्ती गरेँ, यो मेरो पाप हो, परमेश्वरको अगाडि मैले गल्ती गरेको छु, तपाईँको अगाडि गल्ती गरेको छु, मेरो पापको सजाय के हो म भोग्न तयार छु, मलाई क्षमा गरिदिनुहोस्, म अधर्मी हो। भजनसङ्ग्रह 51 अध्याय उसले लेखिदियो। आजसम्म पनि बाइबलमा भजनसङ्ग्रह 51 अध्याय हामी पढ्छौँ। दाउदले गरेको घोर अपराधको बारेमा आफैले उजागर गर्यो, आफ्नो पापलाई लुकाएन। परमेश्वरको उपस्थितिमा बस्ने मान्छे पनि कोही बेला लड्न सक्छ, गिर्न सक्छ, तर त्यो व्यक्ति नि आफ्नो पापलाई त्यसले लुकाउँदैन, किनकि परमेश्वरको उपस्थितिले उसलाई सिकाउँछ। व्यभिचारमा फसिन सक्छ होला, तर त्यो मान्छेले आफ्नो पापलाई लुकाउँदैन, ऊ माथि उठ्छ। हालेलुया। तर सिम्सोनको जीवनमा पनि दाउद जस्तै कुराहरू आयो नि, घमण्ड आयो, व्यभिचार आयो, पटक पटक परमेश्वरको वचनको विरुद्धमा गए। उसलाई एउटा नाजरी भनेर बोलाएको थियो, त्यो नाजरीको भाउसको विरुद्धमा नै उसले काम गरी पठायो, तर उसले कहिले पनि पश्चाताप गर्नु पाएन र पश्चाताप गरेन। किन? किन भन्दाखेरि प्रभुको उपस्थितिमा बसे पो पवित्र आत्माले सिकाउँछ। प्रभुको उपस्थिति नै चाहिएन तपाईँलाई। तपाईँ अभिषेकमा नै तपाईँ लट्ठ परेर बसिराख्नु भएको छ, तपाईँ त्यहाँ घटनामा गए पो पवित्र आत्माले त अभिषेकमा त राम्रो गर्दैछस्, तर त्यो अभिषेकले तँलाई यहाँ डुबाउनु आँटेको छ, यहाँनिर तैँले मिलाउनुपर्छ भन्नुहुन्छ नि त। हालेलुया। त्यस कारणले गर्दाखेरि म तपाईँलाई आज के भन्न चाहन्छु भन्दाखेरि नि, अभिषेकले तपाईँलाई सिम्सोन जस्तै बलियो बनाउला, तर जब तपाईँले मिनिस्टर गर्नुहुन्छ नि, त्यो मिनिस्टर गरिसकेपछि नि एउटा वेभ चाहिँ तपाईँतिर फर्केर आउँछ, त्यो ग्लोरी, त्यो महिमा, जुन महिमाले नि तपाईँलाई नराम्रोसँगले काउन्टर एट्याक गर्छ। तपाईँको जीवनबाट रोगी निको हुँदै गर्दाखेरि नि परमेश्वरको महिमा त हुन्छ कि, तर जुन चाहिँ दुष्टले तपाईँमा फर्काएर ल्याउने एउटा फ्रिक्वेन्सी छ नि, त्यसले चाहिँ तपाईँको आत्मिक जीवनलाई डरलाग्दो ड्यामेज गर्नु सक्छ। त्यसबाट चाहिँ तपाईँलाई बचाउनुको लागि चाहिँ तपाईँलाई उपस्थिति चाहिन्छ। तपाईँलाई घमण्डबाट बचाउनुको लागि तपाईँले मिनिस्टर गर्दै गरेको कुरालाई सधैँ प्रभुको उपस्थितिमा रहेर, प्रभु यो मैले गरेको होइन, यो तपाईँबाट भएको, म चाहिँ जहिले पनि डाउन टु अर्थ, म केही पनि होइन, म त एउटा धुलो मात्रै हो भन्ने नम्रता जहिले पनि परमेश्वरले तपाईँलाई बलियो पारिराख्नुहुन्छ। आमेन। येशू ख्रीष्टले भन्नुभयो, सारा संसार हात पाऱ्यो भने नि आफै हार्यो भने त के फाइदा छ? आफैलाई गुमाउनेलाई के फाइदा छ? सिम्सनले त्यत्रो ठुल्ठुलो काम त गर्यो नि बिचरा, तर उसको स्टोरीको एन्डिङ हेर्नुहोस् न, कति दुःख लाग्दो एन्डिङ। फरक के हो? अभिषेक र शक्तिको कमी होइन, महिमा र उपस्थितिको कमी। त्यस कारणले गर्दाखेरि विश्वासीहरू, हामी सबैजनालाई यो समयहरूमा प्रभुले हामीलाई शक्तिशाली रूपमा चलाउन चाहनुहुन्छ। आमेन। तपाईँहरू सबैजनालाई प्रभुले ठुलो ठुलो महिमामा चलाउन चाहनुहुन्छ, एकदमै उहाँको अभिषेकले भर्न चाहनुहुन्छ। किनभने संसारलाई आज शक्तिको खाँचो छ, संसार आज रोइरहेछ, बिरामी छ, उनीहरूलाई चङ्गाइ चाहिएको छ, छुटकारा चाहिएको छ। शक्तिशाली कामहरू अब मण्डलीबाट प्रभुले गर्नुहुन्छ। अनि त्यो कसबाट गर्ने? एउटा पास्टरबाट होइन, तपाईँ हरेकको जीवनबाट परमेश्वरले कसरी कसरी शक्तिशाली काम गरिरहेको हुन्छ। आमेन, हालेलुया। तर त्यतिखेर तपाईँ चाहिँ अभिषेक र शक्तिमा लट्ठ परेर बस्ने मान्छे नबन्नुहोस्। तपाईँको स्ट्रक्चरलाई बनाउनुहोस्। तपाईँको जीवनबाट शक्तिशाली काम हुँदै गर्दाखेरि तपाईँलाई दुष्टले शक्तिशाली एट्याक गरिरहेको हुन्छ भित्रबाट, त्यहाँ चाहिँ तपाईँलाई कसले बचाउने? त्यो ठाउँ चाहिँ तपाईँले तयार गर्नुहोस्। किनकि अभिषेक चाहिँ भारी हुन्छ, अभिषेक चाहिँ भारी हुन्छ, त्यसको वेट एकदमै शक्तिशाली हुन्छ। त्यस कारणले त्यसलाई धान्नको लागि तपाईँलाई शक्तिशाली स्ट्रक्चर चाहिन्छ। अनि त्यो स्ट्रक्चर चाहिँ हो उहाँको उपस्थिति। हालेलुया। उहाँको महिमा। त्यहाँभित्र बस्नुहोस्। त्यहाँ धैर्य छ, त्यहाँ भलाइ छ, त्यहाँ सहनशीलता छ, त्यहाँ नम्रता छ, त्यहाँ प्रेम छ, त्यहाँ घमण्ड छैन। त्यहाँ घमण्ड आयो भने घमण्ड त्यहीँ सिज भएर जान्छ। त्यहाँनिर लोभ लालच आयो भने त्यहाँ सिज भएर जान्छ। किनकि परमेश्वरको महिमाको सम्पत्ति चाहिँ नि धैर्य, दया, भलाइ, कृपा, विश्वस्तता, नम्रता, संयम, प्रेम जस्ता कुराहरूले तपाईँलाई बाँधिरहेको हुन्छ र तपाईँलाई कुनै पनि कुराले एट्याक गर्न सक्दैन। हालेलुया। कुनै पनि कुराले एट्याक गर्न सक्दैन। तपाईँ जतिसुकै शक्तिमा बढ्नुहोस्, तपाईँमा जीवनमा घमण्ड फर्केर आउँछ, सेटलमेन्ट भइहाल्छ, किनकि तपाईँसँग उहाँको महिमाको सम्पत्ति छ। हालेलुया। तर दुःख लाग्दो कुरा, सिम्सन जस्तो बाहिर शक्तिशाली, भित्र जिरो। मिनिस्ट्री चाहिँ खतरा, भित्र चाहिँ व्यभिचारमा फसिरहेको, त्यहाँनिर चाहिँ खतरा, लोभमा भित्रभित्रै कुहिरहेको। अबको मण्डली चाहिँ त्यो मण्डली होइन। आमेन। परमेश्वरको उपस्थितिलाई मन पराउनुहोस्। दाउद चाहिँ दाउद भए किन भन्दाखेरि नि परमेश्वरको उपस्थितिलाई मन पराए। प्रभुको उपस्थितिलाई उसले आफ्नो राजदरबारमा लिएर राखे। त्यति मात्र होइन, दाउदले परमेश्वरको निम्ति मन्दिर बनाउने योजना बनाए। सोलोमनले जुन शानदार मन्दिर बनाए, त्यसको ब्लु प्रिन्ट, त्यसको सबै खर्च अलरेडी दाउदले तयार गरिसकेको थियो। हेर्नुहोस् त, परमेश्वरको महिमा चाहिँ हाम्रो देशमा हुनुपर्छ, राजाले होइन, राजाहरूको राजाले चलाउनुपर्छ यो देश। उपस्थिति सचेत जीवनशैली थियो दाउदको। शक्ति र अभिषेकले सचेत ड्रिभन लाइफ थिएन उसको। शक्ति र अभिषेक त उहाँले दिनुहुन्छ, उहाँले गर्नुहुन्छ, त्यसमा तपाईँको केही पनि छैन। तर तपाईँ आफै चाहिँ शक्तिशाली हुने हो भने चाहिँ तपाईँलाई छुट्टै अभिषेक चाहिन्छ। अनि त्यो अभिषेक चाहिँ घुट्नाबाट, उहाँको उपस्थितिबाट नै तपाईँले पाउनुहुन्छ। त्यही भएर तपाईँ जतिसुकै खतरा मिनिस्टर हुनुहोस्, मख नपर्नुहोस्, घुट्नाको जीवनलाई अझै बलियो पार्नुहोस्, गुप्त कोठालाई अझै शक्तिशाली बनाउनुहोस्, घेर्नुहोस् महिमाको सम्पत्तिले आफैलाई। हुँदै गर्छ, रोगी निको हुन्छ, शक्तिशाली कामहरू बग्छ तपाईँको जीवनबाट। Just forget about it. मैले भने नि, तपाईँले कतिजना रोगीलाई निको पार्नुभयो, स्वर्ग खासै त्यसमा इन्ट्रेस्टेड छैन। स्वर्गको इन्ट्रेस्ट चाहिँ एउटै छ, तपाईँ बाँच्नुहुन्छ कि हुँदैन। चेलाहरूले भने नि, हामीले त रोगीहरू निको पार्यौँ, भूतहरू पनि हाम्रो बसमा आयो। येशूले भन्नुभयो, तिमी मख नहुवा, त्यो ठुलो कुरा होइन, त्यो मैले दिएको कुरा हो। त तिम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ भने खुसी हो। परमेश्वरको इन्ट्रेस्ट चाहिँ तपाईँको मिनिस्ट्रीमा छैन, तपाईँसँग छ। हालेलुया। त्यही भएर म के भन्न चाहन्छु भने आफैलाई बलियो पार्नुहोस्। हालेलुया।